हेलो साथीहरू, नमस्कार सबैलाई। आज हाम्रो मिनिङको तुलनाको बारेमा भिडियो मैले लिएको छु र तपाईले चाहिँ अब मिनिङहरू बुझ्नुपर्ने हुन्छ। है, मिनिङहरू उस्तै उस्तै देखिन्छ तर मिनिङहरू फरक हुन्छ, त्यसको अवस्था फरक हुन्छ, प्रयोग हुने अवस्था हामीले चाहिँ मजाले बुझ्छौँ। तपाईले चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला मजाले, र च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला भन्न चाहन्छु। र म धेरै कुरा नगरेर भिडियो सुरु गरिहाल्छु, जसमा हाम्रो मिनिङमा फाल्दा भनेको बेच्नु है त, फाल्दा भनेको बेच्नु पर्या हुन्छौँ अनि फान्मे हादा पनि के हामीले बेच्नु भन्ने पर्या हुन्छौँ, तर यसको मिनिङ चाहिँ एउटै भयो। तर यसको प्रयोग हुने अवस्था के के छ भन्दाखेरि फाल्दा र फान्मे हादा बिक्री गर्नु अथवा बेच्नु भन्ने कुरा भयो। यो भनेको हेर्नुहोस् त, फाल्दा भनेको है त, फाल्दा भनेको हाम्रो सामान्य रूपमा बेच्नु है त, सामान्य रूपमा बेच्नु है त, सामान्य रूपमा बेच्ने कुरा भयो। र यो फाल्दा भनेको यो हाम्रो के त फाल्दा भनेको सामान्य रूपमा बिक्री गर्ने कुरा भयो। र फान्मे हादा भनेको के त हाम्रो औपचारिक रूपमा एकदम शिष्ट रूपमा चाहिँ बेच्ने कुरा भयो, औपचारिक रूपमा भन्ने कुरा बुझ्नु होला। यो फाल्दा भनेको हाम्रो सामान्य रूपमा बेच्ने कुरा भयो र फान्मे हादा भनेको के रहेछ औपचारिक रूपमा बेच्ने कुरा भयो त, औपचारिक रूपमा चाहिँ बिक्री गर्ने कुरा भयो के त फान्मे हादा। ठिक छ, अगाडि बढौँ। अब हेरौँ हामी सित्ता भनेको र थाक्ता भनेको। यो सित्ता भनेको धुनु अथवा थाक्ता भनेको पनि धुनु, पुस्नु, सफा गर्नु त हो नि। यो भनेको दुईवटै सफा गर्नु है त, यो दुईवटै सफा गर्नु। अब यसमा दुईवटामा फरक के छ त भन्ने कुरा पनि बुझिहालौँ। यो सित्ता भनेको पानीले हात धुनु है त, पानीले धुनु, जस्तै हात, अनुहार, शरीरहरू धुनु भन्ने कुरा भयो सित्ता। यो थाक्ता भनेको हाम्रो के त कपडा अथवा ब्रसले चाहिँ सफा गर्ने भन्ने कुरा भयो, जसमा गाडीहरू सफा गर्ने अनि के त दाँतहरू सफा गर्ने, टेबलहरू सफा गर्ने भनेको हाम्रो यो थाक्ता भन्ने कुरा भयो है त, पुस्ने भन्ने कुरा भयो। ठिक छ, यो भनेको हाम्रो दुईवटै सफा गर्नु भन्ने कुरा भयो। अनि अब अर्को छ हाम्रो सिजा खादा। सिजा खादा भनेको सुरु गर्नु र सिजाक दोइदा भनेको पनि हाम्रो सुरु गर्नु भन्ने कुरा हुन्छ। अब यसको प्रयोग हुने अवस्था हेर्नुहोस् है त। सिजाक खादा भन्यो भने चाहिँ हामीले कसैले सुरु गर्नु है त, अरू कसैले सुरु गर्नु, र यो सिजाक दोइदा भनेको चाहिँ त आफैले सुरु गर्नु कुरा बुझ्नुभयो। यो सिजाक खादा भनेको कसैले सुरु गर्नु भन्ने कुरा भयो, अरूले सुरु गर्नु। त्यसै अनि अर्को सिजाक दोइदा भन्यो भने चाहिँ त आफैले सुरु गर्नु है त, आफूले सेल्फ रूपमा आफूले सुरु गर्नु भन्ने कुरा जनाउँछ सिजाक दोइदा भन्ने कुरा हाम्रो सरी मिनिङ। अनि अब छ अर्को हाम्रो हेरौँ है त, यो खाम्दा भन्छ। खाम्दा अनि थात्ता अनि त थप्ता भनेको बन्द गर्नु, छोप्नु भन्ने हुन्छ है त। खाम्दा अनि थात्ता अनि त थप्ता, यो भनेको छोप्नु भन्ने हुन्छ, बन्द गर्नु। अब यसको अवस्था कस्तो छ भन्ने कुरा पनि हेरिहालौँ है त। यो खाम्दा भनेको आँखा बन्द गर्नु है त, यो खाम्दा भनेको आँखा बन्द गर्नु। अनि यो थात्ता भनेको त हाम्रो ढोका झ्यालहरू बन्द गर्नु। यो खाम्दा भनेको आँखा बन्द गर्नु अनि यो थात्ता भनेको झ्याल ढोकाहरू बन्द गर्नु। यो थप्ता भनेको के हो भन्दाखेरि तपाईले कुनै पनि जसमा अन्न बालीहरू र कुनै पनि केही सुरक्षित सामानहरूलाई चाहिँ ढोक्ने अथवा छोप्ने भन्ने कुरा जनाउँछ यसले है त। यसले चाहिँ के त कुनै पनि अन्न बालीहरू ढोक्ने है त, छोप्ने कुराहरू जसमा हाम्रो प्लास्टिकले छोप्छ नि हो, त्यस्तो कुरा ढाक्ने कुरा बनाउँछ, यसलाई बन्द गर्ने भन्ने कुरा हुन्छ। छोप्नु भन्ने कुरा हो, छोप्नु अनि ढाक्नु, बन्द गर्नु भन्ने कुरा हो है त। यो कुनै पनि हामीले सुरक्षित सामानहरूलाई चाहिँ ढाक्ने भन्ने जनाउँछ यो थप्ता भन्नेले है त। अनि त्यसै गरी अब छ हाम्रो 6 नम्बरमा कुदा अथवा कुदा भनेको बन्द गर्नु र छामकुदा भनेको पनि बन्द गर्नु, रोक्नु भन्ने हुन्छ है त। अब यिन दुईवटामा फरक के छ त भन्ने कुरा पनि हेरौँ है त। कुदा भनेको बत्ती, मोबाइल, टिभी बन्द गर्नु भने यो छामकुदा भनेको तालचा लगाएर बन्द गर्नु, बुझ्नुभयो। कुदा भनेको बत्ती अथवा मोबाइल, टिभी बन्द गर्नु, यो छामकुदा भनेको के छ तालचा लगाएर बन्द गर्नु। ठिक छ, अब अगाडि बढौँ। अब हेरौँ हामी के हेर्छौँ भन्दाखेरि यल्दा भनेको पनि खोल्नु र खेदा भनेको पनि हाम्रो के त खोल्नु भन्ने कुरा भयो। यो भनेको हाम्रो खोल्नु भन्ने कुरा भयो त, खोल्नु, अन गर्नु। ल अब यी दुईवटामा फरक के छ त भन्ने कुरा पनि हेरौँ है त। दुवैको अर्थ खोल्नु है त, अथवा हाम्रो के त खोल्नु अनि हाम्रो भए तापनि प्रयोग हुने अवस्था फरक छ है त। दुईवटाको अवस्था हाम्रो खोल्नु भने तापनि अथवा दुईवटालाई चाहिँ हामीले खोल्नु भने तापनि यसको प्रयोग हुने अवस्था के के छ त भन्ने कुरा पनि हेरौँ है त। जसमा यल्दाको अवस्था हेरौँ त, यल्दाको हाम्रो अवस्था हेरौँ, जसमा ढोका अथवा झ्याल।
पसलहरू खोल्ने कुरा भयो है त। के त ढोका अनि झ्याल अथवा पसलहरू खोल्ने कुरामा चाहिँ हामीले यल्दा भन्नु पर्यो। र जसमा हेर्नुहोस् त मुनुल यरयो भनेर भन्छ, ढोका खुल्छ भन्ने अथवा खुल्छु भन्ने, खोल्छु भन्ने कुरा भयो है त। मुनुल यरयो भनेर भन्छ, ढोका खोल्छु भन्ने कुरा भयो। हाम्रो यो यल्दा ढोकाहरू खोल्ने, झ्यालहरू खोल्ने, पसलहरू खोल्ने कुरा भयो है त। भौतिक रूपमा चाहिँ हाम्रो खोल्नुपर्ने वस्तुमा चाहिँ प्रयोग गरिन्छ भौतिक रूपमा है त। भौतिक रूपमा खोल्ने कुरालाई चाहिँ हाम्रो यल्दा भन्ने हुन्छ भने ख्यदा है त। ख्यदा भनेको के रहेछ भन्दाखेरि बत्ती, कम्प्युटर है त, मोबाइलहरू यस्ता कुरा खोल्नेलाई चाहिँ हाम्रो ख्यदा भन्ने हुन्छ। बुझ्नुभयो? ख्यदा भनेको बत्तीहरू, मोबाइलहरू है त, तिनीहरू कुराहरूलाई चाहिँ खोल्ने, अन गर्ने कुरा जनायो। अनि फुरुल क्षयो भन्छ है त। फुरुल क्षयो भनेको बत्ती बाल्छु भन्ने कुरा भयो। यो भनेको हाम्रो इलेक्ट्रोनिक सामान अथवा उज्यालो बनाउने उपकरण है त, उपकरण अथवा हाम्रो के त तिनी खोल्ने कुरा जनाउँछ, जसमा इलेक्ट्रोनिक कुराहरू अथवा उज्यालो बनाउने कुराहरूलाई चाहिँ खोल्ने कुरालाई जनाउँछ हाम्रो ख्यदा भने। यो यल्दा भनेको के रहेछ, ढोकाहरू अथवा के त हाम्रो भौतिक रूपमा चाहिँ खोल्ने कुरा जनायो त, खोल्नुपर्ने वस्तु अथवा भौतिक रूपमा भनेको त्यो झ्याल ढोकाहरू, पसलहरू खोल्ने कुरा बनायो, त्यसलाई चाहिँ हामीले यल्दा भन्ने कुरा हुन्छ। ठिक छ, यल्दा र ख्यदामा कन्फ्युज नहुने है त, यो हाम्रो इक्जाममा आइरहन्छ, यो कुराहरू चाहिँ बुझ्नुपर्ने हुन्छ। अर्को छ हाम्रो साल्दा र छिनेदा। साल्दा भर्सेस छिनेदा। साल्दा भनेको बसोबास गर्नु र छिनेदा भनेको पनि जीवन बिताउनु अथवा बसोबास गर्नु, बस्नु भन्ने कुरा जनाउँछ, जीवनयापन गर्नु। अब यो दुईवटामा के फरक छ त भन्ने कुरा पनि बुझिहालौँ है त। जसमा साल्दाको बारेमा हेरौँ। साल्दा भनेको स्थायी रूपमा बसोबास गर्नु, स्थायी रूपमा बसोबास गर्नु, थायी नै कि स्थायी, केही समयको लागि बसोबास गर्नु भनेको साल्दा। जसमा छनुन सौरे सारायो, म चाहिँ के त सौलमा बस्छु भन्ने कुरा भयो। अनि छिनेदा भनेको जीवन बिताउनु अथवा समयमा जीवन लामो समय जीवन बिताउनु भन्ने कुरा जनाउँछ। जसमा यो जुन अथके छिनेसयो अथवा हामीले के त तपाईँ आजकल के त कस्तो हुनुहुन्छ अथवा कसरी बिताउनु भएको छ भन्ने हुन्छ, कस्तो आजकल कस्तो बितिरहेको छ भन्ने कुरा जनायो। यो चाहिँ हाम्रो छिनेदा भनेको जीवन बिताउनु भने समय अथवा जीवन बिताउनु, समय बिताउनु भन्ने कुरा जनायो हाम्रो छिनेदा भन्ने कुराले। के बुझ्नु पर्यो भन्दाखेरि साल्दा भनेको स्थायी रूपमा बसोबास गर्नु है त, अनि यो छिनेदा भनेको जीवन बिताउनु, जसमा के त हाम्रो बसोबास गरेर जीवन बिताउनु भन्ने कुरा जनायो। जसमा यो समय बिताउनु आजकल कस्तो हुन्छ अथवा कस्तो भइरहेको छ, जीवन कस्तो बितिरहेको छ भन्ने कुरा जनायो हाम्रो छिनेदा भन्ने कुराले है त। नझुकिनु होला, छिनेदा भनेको बिताउनु, समय बिताउनु, समय बिताउनु बुझ्नु होला। अनि त्यसपछि खोछिदा अथवा सुरिहादा मर्मत गर्नु सबै, यो पनि हाम्रो खोचिदा भनेको पनि मर्मत गर्नु, सुरिहादा भनेको पनि मर्मत गर्नु है त। खोचिदा भनेको पनि मर्मत गर्नु, सुरिहादा भनेको पनि मर्मत गर्नु। के के कुरा चाहिँ फरक छ त यसमा पनि हेरौँ है त। खोचिदा भनेको सामान्य रूपमा त सुधार गर्नु, सामान्य रूपमा भने जसमा के त खुल्सिरुल है त, खुल्सिरुल खोचेसयो भनेर भन्छ। के भन्यो? खुल्सिरुल खोचेसयो भनेको हाम्रो के त ती लेखाइहरू त सुधारे भनेर भन्छ। ती मैले के त तिनी लेख भन्छ नि, खुल भनेको हरफ अथवा लेख भन्ने हुन्छ, त्यो लेखहरूलाई चाहिँ त सुधारे भन्ने कुरा भन्छ। सुधारे, मर्मत गरे, अलि मोडिफाई गरे भन्ने कुरा जनायो। अनि त्यसै गरी सुरी हाताको हेरौँ है त। सुरी हाता भनेको मेसिन अथवा उपकरणहरूको मर्मत गर्नु भन्ने कुरा जनाउँछ। जसमा मैले के भन्छ हुदेफोनुल के त सुरी हेसयो, मैले चाहिँ मोबाइल फोन मर्मत गरेँ अथवा के त्यसलाई के त मोडिफाई गरेँ, मर्मत गरेँ भन्ने कुरा जनायो। अनि त्यसै गरी हामीले चाहिँ यसको कुरा बुझिसकेपछि अगाडि बढ्छौँ। जसमा खिय खादा भनेको पनि सम्झनु है त, अनि यो वैउदा भनेको पनि रट्नु अथवा सम्झिनु भन्ने कुरा हुन्छ, घोक्नु सम्झिनु भन्ने कुरा हुन्छ यो पनि। र यसमा फरक के छ भन्ने कुरा पनि हेरौँ है त। खिय खादा भनेको सम्झिनु भन्ने कुरा भयो, कुनै कुरा सम्झनु, कुनै पनि कुरा सम्झनु। र जसमा खुए अल्गु के त अल्गुरुल ख्य खेसयो भनेर भन्छ। मैले उनको अनुहारलाई सम्झे, अल्गुल भनेको अनुहार, ख्य खेसयो सम्झे भन्ने कुरा भयो। अनि त्यसै गरी वैउदा भनेको कुनै पनि कुरा कण्ठ गर्नु अथवा याद गर्नु, सम्झिनु, याद गर्नु, कण्ठ गर्नु। जसमा सेरोउन थानरुल के त हाम्रो सेरोउन थान, सेरोउन भनेको नयाँ, थाना भनेको त्यो शब्दहरूलाई त उयो सयो भनेर भन्छ, कण्ठ गरेँ, सम्झेँ भन्ने कुरा भयो है त। मैले ती नयाँ शब्दहरूलाई के त कण्ठ गरेँ, सम्झेँ भन्ने भन्छ। अनि यसरी कुरा बुझ्नुपर्छ तपाईँले चाहिँ धेरै कुराहरू पनि छ, अझ पनि छ। म तपाईँलाई चाहिँ के त मजाले ल्याउने नै छु। तपाईँले चाहिँ साथ सपोर्ट दिनुभयो भने धेरै कुराहरू मिनिङहरू, हाम्रो मिनिङहरू यस्तै फिग्यो हान्ने मिनिङहरू पनि धेरै हुन्छ र तपाईँले चाहिँ मजाले पढ्नुहोला। यसरी नै कुराहरू बुझ्नुपर्ने हुन्छ है त। र ठिक छ, आजलाई यति गरौँ। तपाईँले चाहिँ भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नु होला है त। म यस्तै यस्तै अरू पनि भिडियो ल्याउने नै छु। तपाईँले चाहिँ अन्तिमसम्म हेरिदिनु भएमा एकदम धन्यवाद दिन चाहन्छु है त। आजलाई यति गरौँ, हस् धन्यवाद।